बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अलल मुरसलीन नबियिना मुहम्मद व अला आलिहि व सहबिहि व मन तबिअहुम बिइहसानिन इला यौमिद्दीन। अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय पाठक, दाजुभाइ तथा दिदीबहिनीहरू, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। आजको यस श्रृङ्खला अकीदा सम्बन्धी कोर्सको यस श्रृङ्खलामा जुन अङ्क लिएर म उपस्थित भएको छु त्यसको शीर्षक हो तौहीदका श्रेष्ठताहरू। तौहीद भनेको एकेश्वरवाद, अर्थात् अल्लाहका विशेषता, क्रियाकलाप र अन्य सबै कुराहरू जुन अल्लाहसँग सम्बन्धित छन् ती सबै कुराहरूमा मात्र एक अल्लाहलाई एक ठान्नु। पूजा उपासना, अल्लाहका विशेषताहरू, अल्लाहका नाम र अल्लाहका नामहरू, सबै कुराहरूमा अल्लाहलाई मात्र एक ठान्नु र यसको धेरै ठुलो महत्त्व रहेको छ। यसको श्रेष्ठताको विषयमा धेरैवटा प्रसिद्ध कुराहरू पनि हदिसमा, कुरानमा वर्णन गरिएका छन्। तर तौहीदका श्रेष्ठताका केही महत्त्वपूर्ण कुराहरू, तौहीदको श्रेष्ठता सम्बन्धित केही महत्त्वपूर्ण कुराहरू आजको यस श्रृङ्खला, यस अङ्कमा म तपाई समक्ष राख्न चाहन्छु। सबभन्दा पहिलो कुरो जुन यो हो कि तौहीद चाहिँ यो मार्गदर्शन र यसै गरी शान्ति र सुरक्षाको कारण हो। यो तौहीद भन्नाले संसारमा पनि शान्ति, महाप्रलयमा पनि शान्ति र अल्लाहको तर्फबाट सुरक्षा प्रदान गर्ने यो एउटा यस्तो मन्त्र र यन्त्र हो। र संसारमा सोझो मार्ग देखाउने र सत्य मार्ग भेटाउने यो चाहिँ तौहीद हो। तौहीद जुन व्यक्तिले तौहीदलाई ग्रहण गर्यो, तौहीदलाई बुझ्नमा र त्यसलाई आफ्नो जीवनमा लागू गर्न सफल भयो, त्यसले पूर्ण रूपले सत्य मार्ग भेटिहाल्यो। त्यसले पूर्ण रूपले सत्य मार्ग भेटिहाल्यो, संसारमा सोझो बाटो त्यसले पाइहाल्यो। र यसै गरी त्यसको लागि पूर्ण सुरक्षा संसारमा पनि, मरे पनि महाप्रलयको दिन पनि त्यसलाई पूर्ण रूपले अल्लाहको तर्फबाट सुरक्षा र शान्ति प्रदान र प्राप्त हुनेछ। अल्लाहले त्यसैको विषयमा कुरानमा भन्नुभएको छ, अल्लज़ीना आमनु वलम यल्बिसु ईमानहुम बिज़ुल्म उलाइका लहुमुल अमनु वहुम मुहतदून। सुरा अल अनआम आयत नम्बर 82 कि जुन मानिसहरू ईमान ल्याए र शिर्कका कुराहरू ईमानको साथमा उनीहरूले ईमान ल्याएपछि मिसाउँदैनन्, शिर्कको कुनै कुरालाई आफ्नो ईमानमा मिसाउँदैनन्, उलाइका लहुमुल अमन, यिनीहरू नै हुन् जसको लागि सुरक्षा र शान्ति छ, वहुम मुहतदून, र यिनीहरू नै हुन् जसको लागि अल्लाहले भन्नुभएको छ कि यिनीहरू नै मार्गदर्शन पनि प्राप्त गर्दछन्। यसै गरी दोस्रो कुरो जुन छ तौहीद अर्थात् तौहीदको श्रेष्ठता सम्बन्धी कि यो स्वर्गमा प्रवेश गर्ने अथवा प्रवेश गराउने एउटा कारण हुनेछ। भन्नाले मानिसले यदि तौहीदलाई पूर्ण रूपले आफ्नो जीवनमा कायम राख्यो, तौहीदको विश्वास र आस्थामा रहिरह्यो भने त्यसलाई इन्शाअल्लाह स्वर्गमा प्रवेश हुने अल्लाहको तर्फबाट अनुमति हुनेछ। उबादा बिन सामित रजियल्लाहु अन्हु को वर्णन छ कि अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, मन शहिदा अन ला इलाहा इल्लल्लाह वहदहु ला शरीक लह व अन्ना मुहम्मदन अब्दुहु व रसूलुहु व कलिमतुहु अल्काहा इला मरियम व रूहुम मिन्ह वल जन्नतु हक्कुन वन नारु हक अदखलहुल्लाहुल जन्नह अला मा कान मिनल अमल।
बुखारी र मुस्लिम। कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि जसले यस कुराको गवाही दियो कि अल्लाह बाहेक कोही सत्य ईश्वर छँदै छैन, ईश्वर अर्थात् उपासनाको योग्य मात्र एक अल्लाह छन्, उहाँको कोही साझेदार र कोही भागीदार छैन भने, र यस साथै यस कुराको पनि गवाही दियो कि मोहम्मद चाहिँ अल्लाहको भक्त र अल्लाहको रसुल हुन्, र यसै गरी अल्लाहले मरियम अलैहिस्सलाम, ईसा अलैहिस्सलाम चाहिँ मरियम उनकी आमाको पेटमा फुकेको एउटा रूह अर्थात् प्राण हुन्। स्वर्ग चाहिँ हक हो, सत्य हो, नरक पनि सत्य हो छ। त यति कुराहरूलाई जसले विश्वास गर्यो र त्यसैको आत्मामा विश्वास गरेर गवाही दियो, अदखलहुल्लाहुल जन्नह, त अल्लाहले त्यसलाई स्वर्गमा प्रवेश गराउनेछन्। अला मा काना मिनल अमल, जुन यस कार्यमा त्यो चाहिँ कार्यरत थियो र कर्महरू गरेको थियो यसै विश्वास र यसै आस्था अनुसार। भन्नाले प्रष्ट भयो कि यदि व्यक्तिलाई स्वर्गमा जानु छ भने त्यसले तौहीदलाई पूर्ण रूपले आफ्नो जीवनमा लागू गर्नुपर्छ। यसैगरी तौहीदको तेस्रो श्रेष्ठता, महत्त्वपूर्ण श्रेष्ठताहरूमध्ये यो हो कि यसले चाहिँ व्यक्तिलाई, मानिसलाई नरकमा जानुबाट बचाउँछ, नरकमा जान दिँदैन। यसले नरकको लागि कवच बनिहाल्छ व्यक्तिको लागि जसले तौहीदलाई ग्रहण गरेको छ, तौहीदलाई आफ्नो जीवनमा लागू गरेको छ। र यो महत्त्वपूर्ण तौहीदका महत्त्वपूर्ण श्रेष्ठताहरूमध्ये एक हो कि यसले नरकबाट जानबाट मानिसलाई बचाउँछ। यहाँसम्म कि यदि कुनै व्यक्तिको हृदयमा, मनमा एउटा कणको बराबर पनि तौहीदको आस्था र विश्वास छ, त्यसले अल्लाहको साथमा कसैलाई साझेदारी र भागीदारी ठहराएको छैन भने त त्यसले चाहिँ पूर्ण रूपले स्वर्गमा चाहिँ जानेछ, नरकमा जाँदैन। जस्तो कि अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ, इन्नल्लाह हर्रम अलन नारी मन क़ाला ला इलाहा इल्लल्लाह यब्तगी बेजालिक वजहिल्लाह, कि जसले चाहिँ यो भन्यो कि अल्लाह बाहेक कोही सत्य पूजनीय छैन र यसै गरी त्यसले यो कुरो मात्र अल्लाहको प्रसन्नता प्राप्तिको नियतले भन्यो, प्रसन्नता प्राप्ति, अल्लाहको खुसी, अल्लाहले दिएको आदेशको पालना गरी त्यसको खुसी प्राप्त गर्नको लागि जसले यो कुरो भन्यो त अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि अल्लाहले चाहिँ त्यसमाथि नरकलाई वर्जित पारिदिनु भएको छ, हराम पारिदिनु भएको छ। भन्नाले नरकको आगोले त्यसलाई पोल्न पाउँदैन, सक्दैन। बुखारी र मुस्लिमको यो हदिस हो। यसै गरी तौहीद भनेको जस्तो मैले बारम्बार बुझाएँ र भने कि तौहीद अल्लाहका सम्पूर्ण क्रियाकलाप, विशेषता, पूजा उपासना सबै कुराहरूमा मात्र अल्लाहलाई एक ठान्नु नै तौहीद हो। अल्लाह जस्तो कोही पनि छैन भन्ने विश्वास राख्नुलाई नै तौहीद हो। र तौहीद चाहिँ यो माफी र क्षमाको एउटा महान कारण हो, ठुलो कारण हो। तौहीद अपनाउनाले व्यक्तिले गरेको पाप यसैले क्षमा भइहाल्दछ। अनस रजियल्लाहु ताला अन्हुको वर्णन छ कि मैले अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमलाई भन्दै गरेको सुनेको छु। उहाँले भन्दै हुनुहुन्थ्यो, काल अल्लाहु ताला, कि अल्लाह तालाले भन्नुभएको छ, अल्लाह भन्नुहुन्छ, यब्नु आदम, यब्नु आदम, हे मानिस, हे आदमको सन्तान, लौ अतैतनी बिकुराबिल अर्द खताया, यदि तिमी संसारभरिको पाप लिएर म कहाँ आउँछौ, सुम्मा लकीतनी, र मलाई भेट्छौ, ला तुशरिक बि शैअन, तर यी पापहरूमा मसँग कुनै प्रकारको शिर्क गरेको छैन, लआतैतुका बिकुराबिहा मगफिरा, त त्यसैको बराबर म तिमीलाई क्षमा लिएर भेट्छु। भन्नाले तिम्रो पाप जति भए पनि मैले क्षमा गरिदिन्छु र तिमीलाई माफ गरिदिन्छु, तर शिर्क नहोस् त्यसमा, किनकि तौहीदको विरुद्ध चाहिँ शिर्क हो। भन्नाले तौहीद छ भन्नाले पापलाई त्यसले मेटाइदिन्छ, तर शिर्क नहोस्। यो चाहिँ तिर्मिजीले वर्णन गरेको हदिस हो र यसै गरी अल्लामा अल्बान र यो हदिस चाहिँ हसन भन्नुभएको छ इमाम तिर्मिजीले। यसै गरी तौहीद चाहिँ महाप्रलयको दिन हाम्रो नबी, प्यारो नबी मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको सिफारिस प्राप्तिको कारण बन्नेछ। नबी सल्लल्लाहु अलैहि वसल्लम तौहीदवालाहरूको विषयमा नै अल्लाहसँग सिफारिस गर्नु हुनेछ इन्शाअल्लाह। भन्नाले त्यो सबभन्दा सौभाग्यशील व्यक्ति हो जसले चाहिँ हाम्रो नबी सल्लल्लाहु अलैहि वसल्लमको सिफारिस महाप्रलयको दिन प्राप्त गर्न सक्नेछ र गर्छ। जस्तो कि अबु हुरैरा रजियल्लाहु ताला अन्हुको वर्णन छ, भन्नुभयो कि मैले भने हे अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लम, मन असअदुन नास बिशिफाअतिक यौमल कियामा, हे अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लम, तपाईँको सिफारिसको भाग्य, तपाईँको सिफारिसको योग्य सब मानिसहरूमध्ये सबभन्दा सौभाग्यशील व्यक्ति को हो जसले महाप्रलयको दिन तपाईँको सिफारिस त्यसलाई प्राप्त हुन्छ? अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, लक़द ज़नन्तु या अबा हुरैरा अन ला यसअलनी अन हाज़ल हदीस अहदुन अव्वल मिन्क, कि अबु हुरैरा, मलाई त यो लाग्दछ कि यस हदिस र यस कुराको सम्बन्धमा तपाईभन्दा पहिले कसैले पनि सोधेन। लमा रअैत मिन हिर्सिका अलल हदीस, कि जब तपाईले यस कुराको विषयमा तपाईको जुन उत्सुकता छ त्यो उत्सुकता जनाउँदै जुन तपाईले यस प्रश्नलाई गर्नुभएको छ त्यसले गर्दा मैले यो भने। अनि उहाँले भन्नुभयो असअदुन नास बिशिफाअति यौमल कियामा, त अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम जवाफ दिँदै भन्नुभयो कि मानिसहरूमध्ये सबभन्दा सौभाग्यशील व्यक्ति त्यो हुनेछ जसले महाप्रलयको दिन मेरो सिफारिस जसलाई प्राप्त हुनेछ त्यो व्यक्ति हो कि मन काला ला इलाहा इल्लल्लाह खालिसन मिन किबले नफ्सिह, कि जसले यस कुरालाई भन्यो कि अल्लाह बाहेक कोही सत्य पूजनीय छैन र निस्वार्थताको साथ आफ्नो हृदयले, आफ्नो मनबाट, आफ्नो खुसीले, प्रसन्नताको साथ त्यसले जसले भन्यो त्यो चाहिँ महाप्रलयको दिन त्यसले नै मेरो सिफारिस त्यसको लागि हुनेछ, मैले त्यसको विषयमा सिफारिस गर्नेछु। यो बुखारीको हदिस हो। भन्नाले तौहीद नै यस्तो कवच हो जसले व्यक्तिलाई स्वर्गमा प्रवेश गराउँछ, अरे नर्कबाट बचाउँछ र स्वर्गमा प्रवेश गराउँछ। तौहीद महत्त्वपूर्ण कुरो हो। त जुन पनि कार्य हामी गरौँ यसमा हामीले ध्यान दिनुपर्छ कि कहीँ यो सानोतिनो हेर्दाखेरि यो अल्लाहकोले दिएको आदेशको उल्लङ्घन त होइन, अल्लाहको साथमा कुनै प्रकारको यसमा शिर्क त छैन। यदि शिर्क आयो भने त्यसबाट हामीले टाढा रहनु अनिवार्य हुन्छ। अल्लाहसित प्रार्थना छ, अल्लाह हामी सबैलाई तौहीदवाला बनाइदेऊन्। अल्लाह हामी सबैलाई स्वर्गमा जाने, स्वर्गमा प्रवेश गर्ने अनुमति दिएकाहरूमध्ये बनाइदिउन्। अल्लाह हामी सबैलाई महाप्रलयको दिन नबी मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको सिफारिस प्राप्त हुनेहरूमध्ये बनाइदिनुहोस्। आमीन। व जज़ाकुमुल्लाहु खैरन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।